अहिले हामी ठ्याक्कै काठमाडौँ महानगरपालिका वडा नम्बर 22 मा आइसकेका छौँ। तपाईँहरूलाई हामी काठमाडौँ महानगरपालिकाले के के गर्दैछ काठमाडौँलाई सफा पार्नलाई तपाईँहरूलाई हामी देखाउनेछौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो भिडियोलाई सबैलाई स्वागत छ अनि न्यानो सबैलाई स्वागत छ। सँगसँगै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यहाँनिर देख्न सकिन्छ हामी काठमाडौँ महानगरपालिका 24 मा छिरिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो माथिपट्टि यसो देखाइदिन्छु म। अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ दुईतिरै सेतो कलर अनि झ्यालहरूमा हरियो कलर लगाएर यस्तो बनाएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर देखिरहेका छन् यो बिल्डिङहरू। सँगसँगै यो झट्ट माथि माथि हेर्दाखेरि चाहिँ मैले बाहिर देखेको त्यो बिल्डिङहरू त्यस्तै किसिमको देखा परिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ भने हामी अहिले इन्द्र चोकनिर आइपुगेका छौँ। अनि यहाँनिर देख्न सकिन्छ यो पुरै दुईतिरै सेताम्मे देखिराख्नु भएको छ। सेताम्मे भन्दा पनि यो के अरे कलर, सेतो कलर अनि झ्यालहरूमा हरियो कलर लगाएको देखिराख्नु भएको छ। यो चाहिँ हाम्रो विशाल बजार, न्यु रोडको विशाल बजारको मेन रोड हो भने यहाँनिर हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर र आकर्षक देखिरहेको छ यो ठाउँ भने पक्कै पनि तपाईँहरूले प्रशंसा गर्नुहुन्छ होला काठमाडौँ महानगरपालिकाको यो देखेर। यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै जति पनि यहाँनिर वरपर घरहरू छन् यो सबै घरहरूमा चाहिँ सेता कलरहरू लगाएका छन् भने यो यहाँनिर हेर्न सक्नुहुन्छ यो सटरहरूमा पुरै हरियो कलरहरू लगाएका छन्, सटरदेखि झ्यालहरू सबैमा यहाँनिर देख्न सकिन्छ। यो सँगसँगै अर्को राम्रो कुरा पनि, राम्रो पक्ष पनि के छ भन्दाखेरि काठमाडौँ महानगरपालिका 24, काठमाडौँ महानगरपालिका वडा नम्बर 24 ले चाहिँ त्यहाँनिर बस्ने बेन्चहरू पनि राखिसकेको छ, ताकि यहाँको जति पनि हिँड्ने बटुवादेखि लिएर फुटपाथमा हिँड्ने मान्छेहरूलाई अनि यहाँनिर किनमेल गर्ने मान्छेहरूलाई चाहिँ थकान लाग्यो भने त्यहाँ गएर आराम गर्न सक्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको परिवर्तन। अनि काठमाडौँ महानगरपालिका जस्तो पहिला थियो अहिले त्यस्तो छैन। अहिले रूप रङ सबै फेरिसकेको छ भने एउटा सुन्दर दिशामा गइरहेको छ भने एउटा सफा र क्लिन सिटीको नाममा पनि चिन्दैछ। अहिले विश्वमा चर्चा भइरहेको छ काठमाडौँ महानगरपालिका भने। यो जुन जब बालेन शाह आए, बालेन शाहदेखि चाहिँ निकै नै परिवर्तन भएको छ अहिले काठमाडौँ महानगरपालिका भने यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई अझै हामी देखाउनेछौँ, उताबाट पनि देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै सुन्दर र आकर्षक देखिरहेको छन् बिल्डिङहरू। सँगसँगै यो ठाउँ पनि निकै नै राम्रो देखिरहेको छ भने हेर्न सक्नुहुन्छ। यो जुन यो झ्यालहरूमा हरियो कलर लगाइएको छ भने सबै सेतो कलरहरू लगाइएको छ घरहरूमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो विशाल बजार पनि त्यसै गरी बनाइएको छ भने जब बालेन शाहले काठमाडौँ महानगरपालिकामा नेतृत्व सम्हाले तबदेखि चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ रूप परिवर्तन फेर्दै गइरहेको छ, रूप परिवर्तन गर्दै गइरहेको छ भने जति पहिला जस्तो थियो अहिले काठमाडौँ महानगरपालिका त्यस्तो छैन भने अहिले निकै सेवा सुविधादेखि लिएर एकदम क्लिन सिटीको नामले पनि चिन्दै आइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै। यहाँनिर देख्न सकिन्छ, परिवर्तन हेर्न सक्नुहुन्छ। यहाँनिरबाट हेर्न सकिन्छ कति सुन्दर कति आकर्षक देखा परिरहेको छ। यहाँनिर चाहिँ यो विशाल बजार, न्यु रोडको विशाल बजार हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ केही समय अगाडि चाहिँ काठमाडौँ महानगरपालिका र सडक विभाग बिच निकै नै भिडन्त चलेको थियो भने त्यो भिडन्त चले पनि काठमाडौँ महानगरपालिकाले चाहिँ यो ठाउँलाई बनाएरै छाडिसक्यो भने जुन सडक विभागले एक प्रकारले एकै दिनमा एकैछिनमा यो पुरै बाटोहरू बनाएको थियो। जुन बेला सडक के अरे काठमाडौँ महानगरपालिकाले फुटपाथ बनाउनु भनेर यो बाटोहरूको जुन पिच थियो त्यो पिचहरू काटेको थियो त्यो टाइममा चाहिँ अहिले हेर्न सक्नुहुन्छ यस्तो छ। अहिले काठमाडौँ महानगरपालिकाले यो न्यु रोडको विशाल बजारलाई यस्तो बनाइसकेको छ, हेर्न सक्नुहुन्छ। सबै यस्तरी कलर लगाएर यति मजाको बनाइसकेको छ, निकै नै सफा र सुन्दर देखिरहेको छ भने सँगसँगै त्यो कलर र हरियो कलर र सेतो कलरले कम्बाइन गर्दाखेरि चाहिँ निकै नै राम्रो देखिरहेको छ यहाँनिर यो ठाउँ भने। सँगसँगै काठमाडौँ महानगरपालिकाले सरसफाइमा पनि उत्तिकै ध्यान दिइरहेको छ भने काठमाडौँ महानगरपालिकाले काठमाडौँ सहरलाई कसरी सफा पार्ने भनेर एकदम लागि परेको छ। तपाईँहरूलाई हामी अझै देखाउनेछौँ कहाँ कहाँ के के गर्दैछ काठमाडौँ महानगरपालिका भनेर। अहिले चाहिँ यो न्यु रोडको क्षेत्र मात्रै देखायौँ हामीले, जुन 24 नम्बर वडा भने 22 नम्बर वडा हामी घुम्दै हामी जानेछौँ, उता पनि देखाउनेछौँ कस्तो भइरहेको छ यो काठमाडौँ महानगरपालिकामा भनेर। काठमाडौँ महानगरपालिकामा बालेन शाहले के के गर्दैछन् यहाँनिर सबै तपाईँहरूलाई कतिको क्लिन छ, कस्तो देखिरहेको छ सबै देखाउनेछौँ हामी। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी तपाईँहरूलाई काठमाडौँ सफा, काठमाडौँ क्लिन, काठमाडौँ देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला अनि साथ सहयोग पनि गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले यसरी ब्रुमिङको सहायताले यो पुरै धुलोहरू सफा गर्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ ब्रुमिङ अहिले यहाँनिर ब्रुमिङ लगाइँदैछ भने यो 22 नम्बर वडा हो, जहाँनिर अलिकता यो तारै तार भएको देखा परिरहेको छ भने केही छैन। यहाँनिर पनि सफा त सफा नै छ, तर अलिकता फुटपाथ चाहिँ सानो छ। यो जुन बाटो छ त्यो बाटो चाहिँ निकै नै चाख्लो छ भने यतापट्टि हामी भित्र जाँदैछौँ, जुन खिचा पोखरी पनि भन्छ। यो एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ 22 नम्बर वडा हो पुरै। तपाईँहरूलाई म त्यति देखाएन 22 नम्बर वडामा, किनभने त्यहाँनिर सफा त छँदैछ, त्यहाँनिरको सबै कुरा ठिकै छ, त्यही भएको कारणले खासै देखाउनु पर्दैन होला जस्तो लाग्यो मलाई चाहिँ। तर यो एरिया जुन छ यो एरियालाई चाहिँ अलिकता फोकस गर्नुपर्छ, किनभने यो एरिया अलिकता बाटो चाहिँ निकै नै चाख्लो छ भने फुटपाथ अलिकता साँघुरो छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँ महानगरपालिकाको वडा कार्यालय बन्दैछ भनेर सुनिएको छ, खै के हो हामीले पनि बुझ्न सकेका छैनौँ। यहाँनिर चाहिँ निकै नै सुन्दर यो देखिराख्नु भएको छ। यो मल्लकालीन आकृतिले, मल्लकालीनको डिजाइनले भरिपूर्ण बनाउँदैछ भने आँखी झ्यालहरू हेर्न सक्नुहुन्छ। यति राम्रो राम्रो डिजाइन बनाइएका छन् भने यो झ्यालहरू पनि कति छन् कति छन् हेर्न सक्नुहुन्छ। निकै नै राम्रो छ। एउटा मल्लकालीनमा जसरी मठ मन्दिरदेखि लिएर यो घरहरू बनाइन्थ्यो त्यही तरिकाले यहाँ बनाइँदैछ भने यहाँनिर हामी उता न्यु रोडको गेटतिर जानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। अहिले काठमाडौँ महानगरपालिका निकै नै सुध्रिसकेको छ, निकै नै सफा सुग्घर भइसकेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो ब्रुमिङको सहायताले यहाँनिर सफा गरिँदैछ। ठाउँ ठाउँमा काठमाडौँ महानगरपालिकामा धेरै नै ब्रुमिङहरू युज गरिन्छ, किनभने अलिकता व्यस्त सडक भएको कारणले गर्दा ब्रुमिङ गर्दा उपयुक्त हुन्छ, किनभने गाडीहरूको आउजाउ अलिकता ऊ हुन्छ। सँगसँगै त्यहाँको ब्रुमिङले गर्दा मान्छेहरूको टाइम पनि अलिकता बचाउँछ ब्रुमिङले भने यो हेर्न सक्नुहुन्छ कति सफा, कति सुन्दर, कति क्लिन छ के। अझै जुन यो रेलिङहरू छन्, रेलिङहरू देखिराख्नु भएको छ। हुन त रेलिङले गर्दा पनि एउटा आकर्षणको केन्द्र पनि बनाएको छ, जहाँनिर कुमारीको आँखा पनि देख्न सकिन्छ। अनि यो न्यु रोड गेट, अझ यो न्यु रोड गेटकोमा कलर लगाएर त्यहाँको टारहरू जति पनि छन् सबै हटायो भने अझै राम्रो देखिन्छ। अनि यहाँनिर हामी अहिले जुन टुँडिखेलको वरपरको बाटो छ त्यो मेन रोडमा आइसकेको छौँ भने यहाँनिर यो के अरे महाङ्कालमा पनि काठमाडौँ महानगरपालिकाले त्यहाँनिर चाहिँ डब्लीहरू, नयाँ डब्लीहरू हाल्दैछ, पुरानो डब्लीहरू निकालेर निकै नै बलियो र आकर्षक रूपमा बनाउँदैछ भने उतापट्टि हेर्न सक्नुहुन्छ। खुल्ला मञ्चमा तपाईँहरू सर्च गर्नुभयो भने खुल्ला मञ्च कस्तो बन्दैछ भनेर हेर्नुभयो भने त्यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकाले एकदम राम्रो खालको डुबो उभाएर त्यहाँनिर चाहिँ सबैलाई घुम्न मिल्ने, त्यहाँनिर व्यायाम गर्न मिल्ने खालको वातावरण बनाउँदैछ भने यताभित्र हेर्न सक्नुहुन्छ। यहाँ शङ्खधार पार्क जुन रत्न पार्क पनि भन्छ, त्यहाँभित्र पनि काठमाडौँ महानगरपालिकाले निकै नै आकर्षक बनाएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी ब्रुमुङले सफा गर्दैछ काठमाडौँ सिटीलाई भने यता रानीपोखरी पनि अहिले जुन रानीपोखरी छ, कुनै बेला वर्षमा एक दुईचोटि मात्रै खुल्थ्यो भने अहिले दिनहुँ हप्ताको सातौँ दिन बिहान 5 बजीदेखि बेलुका 9 बजीसम्म खुल्छ भनेर सुनिएको छ। हुन त हामी पनि यहाँ छिर्न त छिरेको थियौँ, खुल्न त खुलिरहेको हुन्छ। त्यो चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यो जनताको नासो हो, जनताले नै युज गर्नुपर्छ भनेर खुल्ला छाडिदिएको छ भने अहिले हामी दरबार मार्गतिर जाँदैछौँ तपाईँहरूलाई देखाउनलाई। दरबार मार्गमा पनि निकै नै आकर्षक रूपमा अहिले ऊहरू बनाउँदैछ भने हामी अर्को भिडियोमा पनि दरबार मार्गमा के कस्तो ऊहरू बनाउँदैछ, के कस्तो प्रगति भइरहेको छ, त्यहाँनिर फुटपाथको निर्माण भइरहेको छ, जुन ग्रेनाइट टाइलहरू हालेर बनाइँदैछ त्यहाँनिर चाहिँ अस्ति मात्रै त्यो सबै खनजोड गरेर त्यहाँनिर चाहिँ ढलान गरिएको थियो भने अब त्यो ढलानमाथि चाहिँ ग्रेनाइट मार्बलहरू आउँदैछ भने त्यसले भोलिको दिन बनिसकेपछि कस्तो चाहिँ देख्ने होला भन्ने कुरा छ। यहाँनिर हामी आइसकेका छौँ अहिले। यो चाहिँ दरबार मार्ग हो। दरबार मार्ग जुन नारायणती दरबार पनि देख्न सक्नुहुन्छ अगाडिपट्टि। अहिले काठमाडौँ महानगरले यसरी बनाउँदैछ भने तपाईँहरूलाई हामी पक्कै पनि सबै कुराको जानकारी पछि अर्को भिडियोमा यो बनिसकेपछि यो ठाउँलाई ग्रेनाइट मार्बलले सजाइसकेपछि फेरि पनि हामी तपाईँहरूलाई अपडेट दिनेछौँ। यो ठाउँको मात्रै अपडेट दिनलाई भए पनि आउनेछौँ हामी तपाईँहरूको लागि भने अहिले हेर्न सक्नुहुन्छ यो सफा चिटिक्क मान्छेहरूले ठाउँ ठाउँमा काठमाडौँ महानगरपालिकाले सरसफाइ गर्दैछ भने यो जुन नारायणहिटी देखिराख्नु भएको छ, यसमा चाहिँ कुनै बेला हाम्रो राजाहरू बस्नुहुन्थ्यो भने अहिले राजाहरू बस्नुहुन्न, त्यो म्युजियम बनिसकेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त अहिले बिहानको समय छ, बिहानको समय चाहिँ जताततै सरसफाइको काम चल्दैछ भने हामी ठ्याक्कै यहाँनिर हेर्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाले चाहिँ यस्तो मार्बल ओछ्याउँदैछ यहाँनिर, निकै नै सुन्दर देख्ने ग्रेनाइट मार्बल भनिन्छ यसलाई चाहिँ। यहाँनिर हेर्न सकिन्छ यस्तो मार्बलहरू ओछिँदैछ अहिले यसरी। भोलिको दिन यो पुरै सफा गरिसकेपछि तिलिक्क टल्किन्छ यो भने यो काठमाडौँ महानगरपालिकाले चाहिँ यसलाई बनाउनको लागि यसरी मार्बलहरू हाल्दैछ। यो पहिलोचोटि होला नेपालमा सायद यस्तो ग्रेनाइट मार्बल हालेर यसरी फुटपाथहरू सजाइँदैछ भने जुन हुन त यो पर्यटक स्थल हो, पर्यटक स्थललाई चाहिँ सजाउनु पर्छ। जुन सजिएर देखिन्छ त्यो जुन त्यसको सजावट र आकर्षण देखिन्छ त्यो चाहिँ पर्यटकहरू लोभिन्छन्। त्यही भएर कारणले पर्यटकहरू आउने सम्भावना धेरैभन्दा धेरै नै आउने सम्भावना हुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। जुन योभन्दा अगाडिको भिडियोमा हामीले भनेको थियौँ यो चौतारा जस्तै रुखमा बनाएको थियो भनेर भनेको थियौँ भने त्यो चौतारा जस्तोमा चाहिँ ग्रेनाइट मार्बलहरू अहिले ओछ्याइँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी ओछ्याइँदैछ भने काम अहिले धमाधम चल्दैछ। केही समयपछि यो पुरा पूर्ण रूपमा बनिसकेपछि फेरि पनि हामी तपाईँहरूलाई यसको पूर्ण जानकारी दिनेछौँ भने अहिले हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिका कति सफा कति क्लिन भइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ काठमाडौँ महानगरपालिकालाई बनाउनको लागि एकदम जोरदार मेहनत गरिरहेको छ भने अहिले बिहान बिहान भएर होला सायद अलिकता ठाउँ ठाउँमा कागजका पोकापाकी छन्, किनभने फोहोर उठाउनलाई अहिले गाडीहरू जताततैबाट आउँदैछन्। म सँगसँगै काठमाडौँ महानगरपालिकालाई चाहिँ कर्मचारीहरूलाई जताततै खटाइरहेको छ, हेर्न सक्नुहुन्छ। यो बिहानै उठेर कुचो सुचो लाउने, एकदम बाटोघाटो पूर्ण रूपमा सफा पार्ने भनेर यसरी काठमाडौँ महानगरपालिका कर्मचारी यसरी खटाउँछ, हेर्न सक्नुहुन्छ। भने यहाँ हामी ठ्याक्कै अहिले कमलादीमा आइसकेका छौँ, जुन तिन धारा पनि भनिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ।
यो जुन देखिराख्नुहुन्छ केही समय अगाडि चाहिँ यहाँनिर भाँसिएको थियो, त्यो भाँसिएको ठाउँलाई चाहिँ सडक विभागले बनाएको छ भने काठमाडौँ महानगरपालिकाको अफिस यहाँभित्र चाहिँ जुन बालेन शाहको अफिस छ त्यहाँनिर छ भने यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै सफा र क्लिन वातावरण देखिराख्नु भएको छ भने अहिले जताततै लाइटहरूको पनि युज गरिएको छ ताकि यो लाइटले के अरे बाटोमा हिँड्ने, बाटो क्रस गर्ने मान्छेहरूलाई चाहिँ गाह्रो नहोस् भन्नको लागि, अनि जामको त्यो जुन जामहरू हुन्छ त्यो जाम हटाउनको लागि भए पनि यो जताततै अहिले जेब्रा क्रसिङ लाइटहरू हालिएको छ भने अहिले हामी यो पुतली सडकको मेन रोडतिर आइपुगेका छौँ, मेन हाइवेमा आइपुगेका छौँ पुतली सडकको। जुन यो ठाउँ छ, यो क्षेत्र छ, यो क्षेत्र चाहिँ सबै प्रायःजसो फुलको गुच्छाहरू पाइन्छ, यहाँनिर फुलै फुल पाइन्छ है यो एरियामा चाहिँ तपाईँको। अनि यो यहाँनिर हेर्न सक्नुहुन्छ कति सफा कति सुन्दर भइसकेको छ। अहिले कुचोसुचो लगाएर यहाँनिर टिलिक्क टल्काइसकेका छन् काठमाडौँ महानगरका स्टाफहरूले भने, कर्मचारीहरूले भने यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त बालेन शाहको जब काठमाडौँ महानगरभित्र हामी छिर्छौँ, त्यहाँको जुन एरिया छ काठमाडौँ महानगरपालिकाभन्दा बाहिर जान्छौँ जब नि त्यहाँ छिरिसकेपछि हामी विचार गर्छौँ के काठमाडौँ महानगरपालिकामा कति फरक भइसकेको छ, यो ठाउँमा किन बन्दैन भनेर के। हुन त जब बालेन शाह आए, बालेन शाह आइसकेपछि विभिन्न नीति नियमहरू निकाले, नीति नियम सँगसँगै कार्यान्वयन पनि गराए। कार्यान्वयन गरिसकेपछि त्यसको जुन रिजल्ट आयो त्यो रिजल्ट चाहिँ यो तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले धुलो मुक्त क्षेत्र छन् काठमाडौँ महानगरपालिकाभित्रमा भने यहाँनिर यसरी कर्मचारीले सरसफाइ गरिरहेका छन् भने ठाउँ ठाउँमा यो फुटपाथहरूको निर्माण कार्य पनि भइरहन्छ मतलब भइरहेको छ। अनि ब्रुमिङले ठाउँ ठाउँमा सरसफाइ पनि भइरहेको हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सफा गरेर ब्रुमिङ बसिरहेको छ भने हामी अहिले यो नागपोखरीमा छौँ। यो नागपोखरीमा चाहिँ केही समय अगाडि यहाँनिर चाहिँ ढलहरू काठमाडौँ महानगरपालिकाले हालेको थियो भने अहिले ढल हालिसकेपछि माथिपट्टि त्यसको माथिल्लो उसमा लेनमा चाहिँ फेरि गिट्टीहरू हालेर यसरी पिचले दबाइएको छ भने यसलाई पिच गर्नको लागि रेडी गरिँदैछ भने जुन नक्सालको एरिया छ, नक्सालको एरियामा चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले निकै नै सुन्दर र निकै नै आकर्षक एउटा सम्पदा क्षेत्र बनाउँदैछ। त्यहाँनिर हिटीदेखि लिएर के अरे हजार वर्ष पुरानो मठ मन्दिरहरूदेखि लिएर विभिन्न किसिमका कामहरू त्यहाँ गर्दैछ भने त्यहाँनिर ढलहरूको व्यवस्था अलिकता ऊ थियो भने अहिले त्यो ढलहरूको व्यवस्था गरेर निकै नै सुन्दर बनाएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर पार्कहरू छन्, पार्कहरू पनि त्यतिकै राम्रो छन् भने पार्कको कुरा गर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ पार्कहरू चाहिँ निकै नै सुन्दर सुन्दर बनाएको छन्। ठाउँ ठाउँमा बच्चाहरू खेल्नेदेखि लिएर बुढापाकाहरूले एक्सर्साइज गर्ने, ठुला बडा युवाहरूदेखि लिएर बच्चाहरूलाई सबैलाई हुने गरेर एक्सर्साइज गर्ने खालका मेसिनहरू राखिदिएका छन् भने सँगसँगै बच्चाहरू खेलोस् भनेर त्यहाँनिर स्लाइडिङ खेल्ने कुराहरू राखिदिएका छन् भने जुन मैले अघि लाइटको कुरा गरेँ, लाइट चाहिँ अहिले 36 ठाउँमा लाइटहरू हालिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी यो नक्सालको उसमा आइसकेका छौँ क्षेत्र। यहाँनिर हेर्न सकिन्छ नक्सालको क्षेत्रमा यस्तो भइसकेको छ। अहिले उतापट्टि बन्दैछ जुन ढुङ्गाहरू छन्, यो ढुङ्गाहरू निकै नै गुणस्तरीय ढुङ्गाहरू ओछ्याइएको छ। यसको तलपट्टि चाहिँ ढलान गरिएको छ भने त्यसको माथिपट्टि यो गुणस्तरीय ढुङ्गाहरू ओछ्याएको छ। निकै नै मोटा मोटा ढुङ्गाहरू छन् भने यो फुटपाथ बनिसकेपछि यो ठाउँलाई चाहिँ निकै नै आकर्षणको रूपमा हेरिन्छ भने भोलिको दिन यहाँनिर पर्यटकहरूको आउजाउ पनि निकै नै राम्रो हुनेछ भनेर भनिएको छ। किनभने यो चाहिँ एउटा सम्पदाको क्षेत्र भएको कारणले गर्दा होला सायद यो लिच्छवीकालीन क्षेत्र पनि हो यो। त्यही भएको कारणले यहाँनिर तपाईँको मठ मन्दिरहरू धेरै ठाउँमा पाइन्छ यहाँनिर। अनि मठ मन्दिर सँगसँगै यहाँनिर चाहिँ पुरानो पुरानो मूर्तिहरू पनि धेरै नै छन् भनेर भनिएको छ यहाँनिर चाहिँ।
यहाँबाट तपाईँको नक्साल भगवतीसम्मै यसै गरी ढुङ्गा ओछ्याएर बनाउने भनेर भनिएको छ भने यहाँबाट त्यहाँसम्म भगवती बहालसम्म चाहिँ भगवती बहालको जुन सिमाना छ त्यहाँसम्म चाहिँ बनाइसकेको छ भने अब यो फुटपाथ मात्र बनाउनलाई बाँकी छ भने हामी अझै तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर यो क्षेत्र चाहिँ निकै नै अलिकता ऊ भएको छ। काठमाडौँ महानगरपालिकाले चाँडोभन्दा चाँडो नै पिच गरिदियोस् यो क्षेत्रलाई, किनभने यो क्षेत्र जुन अलिकता ऊ छ त्यसले गर्दा जताततै धुलो फैलाउँछ, त्यसले गर्दा अलिकता धुलामै हुन्छ ठाउँहरू। त्यही भएको कारणले काठमाडौँ महानगरपालिकाले जति सक्दो चाँडो त्यहाँनिर पिच गरिदियोस्। हुन त अब ठाउँ ठाउँमा काठमाडौँ महानगरपालिकाले जताततै बनाउँदैछ भने यहाँ रुख काट्नेदेखि लिएर रुखहरूको त्यो सजावटीदेखि लिएर सबै काठमाडौँ महानगरपालिका गर्दैछ। केही समय अगाडि यो नक्साल क्षेत्र छ, यो नक्साल क्षेत्रमा चाहिँ काठमाडौँ महानगरपालिकाले त्यो रुखहरूको हाँगाहरू सबै काटेको थियो भने अहिले त्यहाँनिर रुखको हाँगाहरू काटेको जुन काटेको छ त्यो काटेको हेर्दाखेरि चाहिँ निकै नै राम्रो देखिन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै नक्साल क्षेत्र हो, यो नक्साल चोक हो भने हामी यतापट्टि गैरीधारातिर जानेछौँ। यो क्षेत्र हेर्न सक्नुहुन्छ कति सुन्दर देखिरहेको छ। काठमाडौँ महानगरपालिका अहिले यस्तो बनिसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ कि। हुन त तपाईँहरू भन्न सक्नुहुन्छ यहाँ मात्रै होइन अरू ठाउँ पनि छ होला, अरू ठाउँ पनि छ, जस्तै धनगढीको क्षेत्रमा पनि निकै नै राम्रो छ। अनि चितवन जुन भरतपुर महानगरपालिका छ त्यहाँ पनि निकै नै राम्रो बनाइसकेका छन् रेणु दाहालले भने ठाउँ ठाउँको जुन नगरपालिकाहरू छन् आफ्नो आफ्नो क्षेत्रहरू काम गर्दै हुनुहुन्छ। जुन नगरपालिका छन् त्यो नगरपालिकाले चाहिँ कतिपय चाहिँ माथिल्लो सरकारले चाहिँ सहयोग नगरेको अवस्था पनि छ, त्यसले गर्दा पनि पिछडिएका छन् कतिपय नगरपालिकाहरू। यदि माथिल्लो सरकारले नगरपालिकाहरूलाई माथिबाटै सहयोग गरिदिएको भए सायद अहिले नेपाल मजाले झकी झकाउ बनिसक्थ्यो के। कतिपय त नगरपालिका म गर्छु म बनाउँछु भन्दाखेरि पनि माथिल्लो सरकारले सहयोग गरिदिँदैन, अनि नगरेपछि त्यो कार्ययोजना जति पनि त्यहाँका मेयरहरूले सोचेका हुन्छ त्यो अनुरूप काम हुन सक्दैन क्या त्यहाँनिर। त्यही भएको कारणले हामी रिक्वेस्ट गर्छौँ कि माथिल्लो सरकारले पनि यो जुन तल्लो स्थानीय सरकार छ त्यो स्थानीय सरकारलाई चाहिँ धेरैभन्दा धेरै नै सहयोग गरोस्, ताकि त्यो ठाउँलाई त्यो स्थानीय त्यो जुन स्थान छ त्यो स्थानलाई चाहिँ भोलिको दिन हाम्रो आउने पुस्ताले चाहिँ सोचोस् कि ओहो कति राम्रो नेपाल पनि रहेछ है, यस्तो पनि रहेछ है। अनि बाहिरको पर्यटक विदेशीहरू पनि आएर भनुन् नेपाल भनेको यस्तो पो हुँदो पर्दो रहेछ, ए उनीहरू आफ्नो देश गएर नेपाल यस्तो थियो नि, हाम्रो देश किन यस्तो भएको छैन भनेर सोचुन् के, त्यस्तो बनाउन सकुन् के, अनि पो हुन्छ। जस्तै अब काठमाडौँ महानगरपालिकामा जुन मेयर बालेनले गरेका छन् त्यो मेयर बालेनले मात्रै होइन कि अरू मेयरले पनि गरून् कि आफ्नो कार्यक्षेत्रहरूमा, होइन कि अब 5 वर्षलाई आएको 5 वर्ष यता गऱ्यो उता गऱ्यो गरेर सिधाइदिने त्यो काम मात्रै नगरौँ क्या। तपाईँहरू आइसकेपछि जिम्मेवारी एउटा लिएर आइसकेपछि त्यो जुन क्षेत्र छन् त्यो क्षेत्रहरू चाहिँ सरसफाइकोमा पनि एकदम ध्यान दिनु पऱ्यो कि। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पानीले पुरै क्लिन गरेर यो पुरै सफा गरेको छ भने यहाँनिर यो पानीको फोहोराले यसरी सफा गर्दैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो पो हो त, जति पनि यो धुलोहरू छन् सबै अहिले एकदम क्लिन सफा बनाइरहेको छ सिटीलाई भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो काठमाडौँ महानगरपालिका जुन पानीको फोर्सले यसरी सफा गरिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो पो हो त काम गर्ने तरिका। तपाईँको जुन यसरी सफा गर्नुभयो भने यसको धुलोहरू सबै हटेर जान्छ, धुलो जति पनि उड्छन् त्यो धुलोहरू सबै हट्छ यसरी सफा गर्दाखेरि, अनि धुलो मुक्त पनि भइन्छ के। काठमाडौँलाई यसरी सफा गरिन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी बिस्तारै जाँदैछौँ किनभने यो के अरे पानीको फोहोराले सफा गर्दैछ, त्यसले गर्दा अलिकता उ गरौँ न, वेट गरौँ, किन हतार गर्ने भन्ने कुरा हो होइन। बिस्तारै जाने हो, बिस्तारै जाँदै यो हेर्दै घुम्दै जाने हो भने पक्कै पनि तपाईँहरूले देखिराख्नु भएको छ कस्तो हुँदैछ, काठमाडौँ महानगरपालिकाले सरसफाइमा कस्तो ध्यान दिइन्छ भनेर। यहाँनिर यो पानीको फोहोरले पनि हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। हामी चाहिँ त्यहाँबाट फनक्क फर्केर आउनेछौँ, किनभने यता पनि देखाउनु पर्ने हुन्छ। यो जुन क्षेत्र छ यो क्षेत्र नारायणहिटी अनि ठमेलको क्षेत्र छ, यो तपाईँहरू देखिराख्नु भएको छ। यो क्षेत्र चाहिँ सफाइ हुन्छ प्रायः जसो, किनभने यो अलिकता दरबार मार्ग भएको कारणले गर्दा पनि अलिकति सफाइ हुन्छ भने हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी पानीको फोहोरले भए पनि यसरी सफा गरिन्छ काठमाडौँ महानगरलाई, तिलिक्क टल्काइन्छ। पानीको फोहोरले हुन्छ कि ब्रुमिङले हुन्छ कि मान्छे लाएर हुन्छ कि यसरी सफा गरिन्छ कि काठमाडौँ महानगरलाई। तरिका यो हो कि, किनभने अहिले तपाईँ बिहान अहिले सरसफाइ गर्नुहुन्छ नि, सरसफाइ गरेर पानीलाई मजाले सफा गर्नुहुन्छ नि, त्यो दिउँसभरिमा त्यो धुलो मुक्त हुन्छ क्या दिउँसभरि नै। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी बनाएको छ। अहिले मन्दिरलाई अलिकति सेभ गर्नको लागि भए पनि यसरी बनाइदिएको छ, राम्रो कुरा हो। काठमाडौँ महानगरपालिकाको त्यहाँ गमलाहरू देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ रुख बिरुवाहरू रोप्ने भनेर गमलाहरू राखिएको छ भने यहाँनिर पनि हेर्न सक्नुहुन्छ काठमाडौँ महानगर र एन्सलद्वारा बनाइएको यो खेलकुद मैदान निकै नै आकर्षक छ, जुन लैनचौरमा अवस्थित छ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै। अनि बाटोघाटोको त कुरै छोडिदिनु न, यति सफा यति क्लिन छ के, यति मजा लाग्छ कि यहाँ बाटोघाटोमा हेर्दाखेरि चाहिँ। बस अरू कुरो त्यस्तै हो होइन। मेन कुरो के छ भने सडक विभागले जुन मेन रोड छ, जुन उताको रिङ रोड छ, त्यो रिङ रोड चाहिँ चाँडोभन्दा चाँडो बनाइदियो भने काठमाडौँ महानगरपालिका यति सफा देखिन्छ कि, यति सफा देखिन्छ कि अब तपाईँ काठमाडौँ महानगरपालिका मेन रोडबाट भित्र छिर्नु भने के अरे मेन रोडबाट भित्र छिर्नुभयो भने निकै नै सफा छ के। जब काठमाडौँ महानगरपालिकाबाट बाहिर निस्किनुहुन्छ, मेन रोडमा निस्किनुहुन्छ, रिङ रोडमा निस्किनुहुन्छ, त्यहाँनिर चाहिँ धुलो, आमामामा धुलोले त सकिँदै सकिँदैन, त्यस्तो धुलो हुन्छ क्या। त्यहाँनिर मान्छे एक घन्टा मात्रै उभिएर बस्दियो भने पुरै सेतै हुन्छ क्या त्यहाँ मान्छे, त्यस्तो फोहोर हुन्छ क्या। I mean फोहोर भन्दा पनि धुलो हुन्छ के। यहाँनिर देख्न सकिन्छ हामी अहिले ठ्याक्कै सोह्रखोटे चोकमा आइसकेका छौँ भने सोह्रखोटे चोकमा बाट हामी भित्र छिर्नेछौँ। तपाईँको के छ भने हामी भित्रभित्र गल्लीहरू पनि देखाउँछ, काठमाडौँ महानगरपालिकाले कस्तो बनाएको छ, के गरेको छ, कालोपत्रमा कतिको ध्यान दिएको छ अनि त्यहाँको कस्तो छ। केही समय अगाडि भन्दा पनि एक वर्ष भनौँ, लगभग एक वर्ष पनि भएको छैन, 5-6 महिना अगाडि भनौँ न, 5-6 महिना अगाडि चाहिँ यहाँनिर धुलोले हैरान भएको थियो, हिलोले हैरान भएको थियो भने अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ सर्लाक सुलुक पिच गरिदिएको छ। अहिले काठमाडौँ महानगरपालिकाको कुना कुना काप्चा काप्चा पिच गरेको छ क्या अहिले। यहाँनिर हेर्न सक्नुहुन्छ, काहीँ कतै खाली छैन क्या पिच नभएको ठाउँ। कुनै कुनै ठाउँ बाँकी छ मान्न सक्छौँ, जस्तै नक्सालमा अहिले बन्दै गरेको छ त्यहाँनिर छ। अनि त्यसपछि अर्को जुन सामुकोसीमा त्यहाँनिर कोरिडोर बन्दै गरेको छ, त्यो कोरिडोरमा बाँकी छ। जे होस् 4-5 ठाउँमा चाहिँ अझै बाँकी नै छ भने अरू प्रायःजसो ठाउँमा तपाईँको कुना काप्चीदेखि लिएर कता कता ढुङ्गा ओछ्याउनु पर्ने हो कि कालो पत्र गर्नुपर्ने हो कि सबै काम भइसकेको छ कि। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो छ। यो हो नि त विकास भनेको, यो हो के। जहाँनिर तपाईँको जे होस् सानै गल्ली भए पनि त्यहाँनिर पिच गरेर कालो पत्र गरेर एकदम क्लिन चिटिक्क बनाउनु भने त्यो जस्तो राम्रो काहीँ पनि हुँदैन नि त। होइन, अहिले हामी ठ्याक्कै यो कपुर धारातिर भन्दा पनि सरकारी धारातिर आइपुगेका छौँ। यो अलिकता यहाँनिर चाहिँ सडकहरू राम्रो छ, तर मेन कुरो के छ भने यहाँनिरको टार हेर्न सक्नुहुन्छ। यो टार निकै नै गन्द्रगोल छ। यो टार चाहिँ काठमाडौँ महानगरपालिकाले के अरे काठमाडौँ महानगरपालिकाले यो तार हटाएर यो अन्डरग्राउन्ड जति पनि छन् अन्डरग्राउन्ड गरेका टारहरू घर घरमा गरिदियो भने प्राधिकरणले भने निकै नै राम्रो देखिनेछ यो एरिया। यहाँनिर हेर्न सक्नुहुन्छ एकदम गन्द्रगोल छ क्या माथि माथि तारहरू। यो तार चाहिँ अब कसको विभागमा पर्ने हो त्यसले चाहिँ हेर्दै हुन्थ्यो।
जस्तै हुन त अब यो प्राधिकरणको विभागदेखि लिएर यो दूरसञ्चारको उसमा पर्ने होला, त्यही भएको कारणले सायद होला पनि काठमाडौँ महानगरपालिकाले चाहिँ ठाउँ ठाउँमा चाहिँ यसरी तारहरू बाँधिएको छ। किनभने त्यो तारहरूले गर्दा आगो लागि पनि धेरै नै रिस्की छ, आगो लागि हुने, आगो लागिले गर्दा क्षति हुने त्यस्तो हुन्छ। कतिपय ठाउँमा चाहिँ त्यो गन्जरागोल तारले गर्दा धेरै ठाउँमा आगो लागि भएका छन्। त्यसलाई चाहिँ अलिकता छरिएर बसेका तारहरू एकै ठाउँमा गुचमुच्च बसेर तारहरूलाई राम्रोसँग मिलाएर व्यवस्थापन गरियो भने त्यहाँनिर आगो लाग्ने पनि कम हुन्छ अनि सँगसँगै त्यहाँनिरको एरिया पनि अलिकता राम्रो देखिन्छ। भने हामी तपाईँहरूलाई देखाउँदैछौँ काठमाडौँ महानगरपालिका भने उतापट्टि हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले ठाउँ ठाउँमा यस्तो लिच्छवीकालीन मल्लकालीन गेटहरू यसरी हालेको छ। जुन इँटाहरू छन्, इँटाहरू चाहिँ मल्लकालीन इँटाहरू टाइलहरू युज गरिएको छ। अब यहाँभित्र जाउँ भनेको के गर्छन् हो हाम्रो साथीभाइ इष्टमित्रहरू, यहाँ हेर्न सक्नुहुन्छ। गङ्गाबाबु आवास क्षेत्रभित्र पनि हामी देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ यो क्षेत्र केही समय अगाडि चाहिँ यो क्षेत्र चाहिँ निकै नै धुलै धुलो हुने क्षेत्र थियो। जुन बेला यहाँनिर ढलदेखि लिएर खानेपानीदेखि लिएर सबैको व्यवस्थापन गरिँदै थियो भने त्यो टाइममा चाहिँ निकै नै धुलोदेखि लिएर हिलो हुने ठाउँ थियो भने अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ कुना कुना पिच हानिदिएको छ। काहीँ कतै खाली छैन कि यो जुन गङ्गाबाबु आवास क्षेत्रभित्र छिर्नु भने काहीँ कतै खाली छैन, त्यहाँनिर पिच नभएको ठाउँ सबैतिर पिच गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म पत्याउनु हुन पनि एक फन्का मार्न लगाइदिन्छु म। यहाँनिर हेर्न सक्नुहुन्छ है, यसरी यहाँनिर हेर्न सक्नुहुन्छ है, यस्तो पुरै कुना कुना पिच गरेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै कुनै कुना काहीँ कतै खाली छैन। यसरी म यसरी गल्ली गल्ली पनि छिराइदिन सक्छु। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँबाट बाटो छैन जस्तो लाग्यो मलाई। यता नर्सरी रहेछ, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो राम्रो पिच गरिदिएको छ क्या, किनभने हेर्न सक्नुहुन्छ कहीँ कतै खाली छैन क्या, पुरै पिच गरेको छ। देश तथा विदेशबाट हेर्नुभएको सम्पूर्ण मेरा साथीभाइ इष्टमित्रहरूलाई आजको लागि चाहिँ यति नै भन्दै को कोले भिडियो हेरिदिनु भयो यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि च्यानललाई नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्दछौँ तपाईँहरूको लागि। भने अहिले काठमाडौँ महानगरपालिकामा कतिको व्यवस्थापन भइरहेको छ, के व्यवस्थापन भइरहेको छ हामीले देखाइरहेका छौँ, कतिको सफा भइरहेको छ त्यो पनि देखाइरहेका छौँ। वरिपरि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै फुटपाथदेखि लिएर सबै राम्रो बनाएको छ भने आजको लागि चाहिँ यति नै भन्दै सबैको शुभ दिन रहोस् भन्दै